कुरा क्या है।
मिल्दैन भनेर उहाँले भोलिपल्ट बिहान त्यो
नमस्ते सबैजनालाई। जसले चाहिँ देशमा भइरहेको चाहिँ 24 घन्टामा 18 घन्टा लोड सेडिङ हटायो, अरबौँको चाहिँ घाटामा कम्पनी नाफामा ल्यायो, त्यही व्यक्तिलाई आज चाहिँ यो सरकारले चाहिँ थप चाहिँ आफ्नो पुनः नियुक्ति नगरिकन उसलाई हटाएको छ। जहाँ चाहिँ हारेका मान्छेहरू चाहिँ प्रधानमन्त्री बन्न सक्छन्, मन्त्री बन्न सक्छन्, सक्षम एउटा चाहिँ कर्मचारीलाई थप नगरेर यिनीहरूले चाहिँ ठुलो चाहिँ भ्रष्टाचारमा चाहिँ यिनीहरू आफू गर्नको लागि चाहिँ हटाएका छन्। यसको चाहिँ विरोधको लागि हामीहरू यहाँ चाहिँ जम्मा भएका छौँ।
के भन्नु, आज देशमा हिजो कुनै बेला देशमा 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङको नियुक्ति भइसके पछाडि देशमा लोड सेडिङ अन्त्य गरेर अहिले घाटामा गएको विद्युत प्राधिकरणलाई अर्बौँ रुपियाँ नाफा गराउन सफल कुलमान घिसिङलाई अहिले पदबाट उहाँको चार वर्ष कार्यकाल सिद्धिएपछि स्वतः पदबाट अन्त्य भएको छ। र आम नेपाली जनताको माग के हो भने कुलमान घिसिङ जस्ता असल व्यवस्थापक मान्छेलाई पुनः विद्युत प्राधिकरणमा ल्याएर आम नेपाली जनताको माग चाहिँ पुरा गर्नका निम्ति त्यही सिलसिलामा दबाब दिन हामी चाहिँ यहाँ आम नागरिकको तर्फबाट यहाँ भेला भएका छौँ।
हस् भाइ, धन्यवाद। अब यो खासै भन्यो भने त हाम्रो अहिले यो कुलमानलाई फेरि उ गरौँ भन्ने भन्दा पनि हामीले सुशासन कायम गरौँ भन्ने नै हाम्रो एकबद्धता हो। देशमा यस्तो परिस्थितिमा पनि अहिलेको सरकारले जनताको लागि केही पनि गर्नु नसकेको अवस्था देखेर भ्रष्टाचारमा डुबेर सबै थोकमा बिगारेको देख्दा सबैतिर भ्रष्टाचार हुने अनि यो प्रतिनिधि सभामा हारेको मान्छेहरूलाई पनि माथि लानु हुने, तर हाम्रो यो यति राम्रो काम गरेको, देशको लागि फाइदा गरेको, देशको लागि उन्नति प्रगति गराउने मान्छेलाई चाहिँ यसरी हटाउनु पर्ने हाम्रो यो एउटा सानो अहिले हिन्ट्स मात्रै भए पनि कुलमान घिसिङको, तर यसै गरी हामी स्वतन्त्र नागरिकहरू एक भएर नेपालीको लागि हामीले केही गर्नुपर्छ। अब हामी नजागी भएन, नागरिक नजागी भएन भन्ने उद्देश्यले नै हामी यहाँ एकबद्धता जनाएका हौँ। हस्, धन्यवाद।
चाहिँ भनौँ न काम गरिरहेको अवस्थामा उसलाई पुनर्नियुक्ति नदिनु यो चाहिँ अत्यन्तै दुर्भाग्य छ। यसमा नैतिकताको हिसाबले भन्ने हो भने के अरे ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीहरू तत्काल चाहिँ पदबाट बाहिर निस्कनुपर्छ। यस्तो किसिमको व्यक्तिलाई पनि हामी अझ चुप्प लाएर सहेर बस्यौँ भने हामी हुतिहारा हुन्छौँ। हुतिहाराको देशमा हामी बसिरहनु, हामी यसो सहेर बस्नु भनेको योभन्दा नामर्दपन, योभन्दा लाजपन, योभन्दा हाम्रा भावी सन्ततिहरूलाई धोका र योभन्दा ठुलो चाहिँ धोकाहरू केही हुँदैन। त्यस कारणले चाहिँ हामी सबै जाग्नुपर्छ, सबै जाग्नुपर्छ। सत्यको लागि बोल्न कोही पनि हिचकिचाउनु हुँदैन। कुलमान व्यक्तिको लागि होइन, हामी यहाँ कुलमानको चाहिँ शैली, उसले काम गर्ने क्षमता, उसको विज्ञता, त्यसका लागि पछाडि हामी चाहिँ यो लागेका हौँ। यहाँ थुप्रै कुलमानहरू चाहिने बेलामा भएको एउटा कुलमानलाई पनि फेरि पुनर्स्थापित नगर्नु भनेको यो दुर्भाग्य छ। यसमा चाहिँ नैतिकताको हिसाबले चाहिँ ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ।
Thank you.